बालेन शाह र रवि लामिछाने एउटै कारमा देखिए, 6 घन्टा लामो बैठक चल्यो भन्ने कुरा आयो, कसरी हेर्नुपर्छ?
अँ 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 6 घन्टा के अझ बढी नै झन् झनै 7 घन्टा जस्तो कुरा पनि आइरहेको थियो। अनि त्यो कार सँगै निस्केको, सँगै एउटै कारमा, एउटै गाडी, दुईजना सँगै एउटै सँगै निस्केर सँगै एउटै गाडीमा अनि अगाडि बढेको त्यससम्मको भिडियो मैले पनि हेरेँ।
रवि लामिछाने र बालेन शाह,
अब यहाँ यसो छ हेर्नुहोस्, अहिले अब जनताको चाहना भनौँ न, अलि ऱ्यासनल जनता, अलि चेतनशील जनता, अलि राष्ट्रलाई माया गर्ने जनता, अलि लौन यसलाई कसरी सपार्ने भनेर राष्ट्रिय सरोकारको विषयमा चासो राख्ने जनताहरू, राष्ट्रको बारेमा ती चिन्तातुर जनताहरूले यो यिनीहरू दुईटा मिलेको देख्न चाहन्छन्।
बालेन र रवि चाहिँ मिलेको देख्न चाहन्छन्,
त्यसमा चाहिँ नि कुलमान घिसिङलाई पनि मिलायो हुन्थ्यो भन्ने चाहन्छन् हेर्नुहोस्। अझ त्यसमा गोपाल हमाल समेत। अब हर्क साम्पाङजीले त आफैले आफैलाई चाहिँ अलिकति अलग्याउने लानुभयो। उहाँ असाध्यै सबैलाई गाली गर्ने, असाध्यै कति छुचो चाहिँ कति चाहिँ तुच्छ
नयाँहरू मिल्नुपर्ने देखियो। काङ्ग्रेस एमाले एक हुन सक्छन्। हिजो मात्रै केपी ओली र शेरबहादुर देउवा चाहिँ भेट भयो, साँझ बालेन शाह र रवि लामिछाने।
भेट भइकन हो
पुराना नयाँ हुन, पुराना भेट हुन सक्छन् भने नयाँ किन मिल्न नसक्ने?
हो त होइन। अब उहाँहरूको तयारी छ। काङ्ग्रेस एमालेको तयारी त तपाईँको चाहिँ अलि अगाडिबाटै छ। त्यसको लागि जुन अब शेरबहादुर देउवा र केपी ओलीको बिचमा होइन भेट भएपछि सुरु भइहाल्यो।
संसद पुनर्स्थापना गर्न भनेर लागिरहेछन् उनी दुइटा त।
उहाँहरूको चाहिँ जुन भेटघाट भयो कति 2 हप्ता जति भयो होला होइन, 2 हप्ता अगाडि उहाँहरूको भेटघाट भएपछि 14-15 दिन 15-16 दिन अगाडि भेट भएपछि
देउवा र केपी ओलीको भेटभन्दा बालेन शाह र रविको भेटलाई महत्त्वपूर्ण दिइएको छ भनौँ न, होइन?
यसलाई यसो छ हेर्नुहोस् कस्तो छ भन्नु होला भने उहाँहरूको भेट चाहिँ वास्तवमा यो अलि राष्ट्रघाती भेट जस्तो होइन, राष्ट्रलाई चाहिँ मतलब अब क्षति पुर्याउने, राष्ट्रको स्वास्थ्यमा असर गर्ने, राष्ट्र बिगार्ने, भत्काउने, आफ्नो स्वार्थको खेलको भेट जस्तो जनताले ठानेको, राष्ट्रले मूल्याङ्कन गरेको केपी ओली र शेरबहादुर देउवाको भेटलाई त्यसरी ठानिरहेको थिए।
केपी ओली र शेरबहादुर देउवाको
यो 15-16 दिन 2 हप्ता अगाडिदेखिको जुन भेट थियो त्यो भेटपछिको चाहिँ मतलब त्यो कोर्स पनि सुरु भयो होइन। नेपाली काङ्ग्रेसको चाहिँ मतलब रिट पनि जान थाल्यो, सबै कुराहरूमा अब एकजुट भएर नजिक भएर फेरि एकजुट भएर जान थाले। त्यो डरलाग्दो, राष्ट्रको लागि डरलाग्दो। केपी ओली र शेरबहादुर देउवाको जुन भेट 15-16 दिन अगाडि भयो त्यो राष्ट्र डरायो। राष्ट्र ल फेरि यिनीहरू ऊ भयो, एकजुट भयो, अब राष्ट्रलाई यिनीहरूले सिद्ध्याउने भए, राष्ट्र सिद्ध्याउने भए, बर्बाद गर्ने भयो, के गर्ने होला भनेर देश र जनता चिन्तित भएको, राष्ट्र चाहिँ पुरै चाहिँ मतलब आक्रान्त भएको अवस्था, तर्सेको अवस्था।
त्यो बेला रवि लामिछाने र बालेन शाह एकाएक भेट भयो।
अब अहिले चाहिँ मतलब के छ भने होला भने हिजो चाहिँ जुन अब बालेन र रविको चाहिँ भेटपछि एउटा चाहिँ जनतामा एउटा उत्साह छाएको छ, आशाको सञ्चार बढेको छ र अब चाहिँ के छ भन्नु होला भने यिनीहरू अब यहाँ चाहिँ कुलमान घिसिङ पनि आउन्, भोलि गोपाल हमाल पनि आउन् भनौँ न। एउटा हर्क साम्पाङजी त नआउने भइहाल्नु भयो उहाँ त।
रवि लामिछाने जब कारागारबाट मुक्त भए, चहल पहल छ उनको, प्रधानमन्त्री सुशीला कार्कीलाई भेटे, अब चितवनमा भाषणबाजी भयो भनौँ न, पार्टी कार्यालयमा प्रवेश गरे उनी बाजागाजासहित, लगातार भेटघाटमा छन् उनी।
फेरि के देखियो भन्नलाई भनेदेखि उनी त्यहाँ होइन रवि लामिछानेले त्याग त गरेकै हो नि त।
त्याग गर्न तयार छु भनिरहेको छ रवि लामिछानेले, एउटा पुस्ताको लागि हो भने त्याग गर्न तयार छु भनिरहेको छन्।
तपाईँको प्रधानमन्त्रीको अफर त्यत्रो टोल नै गएको नेपाली काङ्ग्रेसको त्यो बेलामा, जब के अरे प्रचण्ड भनौँ न काङ्ग्रेस र चाहिँ माओवादीको संयुक्त सरकार होइन, संयुक्त सरकार 81 अल अफ सडन 81 भत्कायो होइन। 81 भत्काएपछि रन्थन्या थियो क्या त्यो बेला काङ्ग्रेस, त्यो बेलाको कुरा गर्दैछु। त्यो बेलामा चाहिँ म चाहिँ उनीहरूको एलायन्स सरकार, उनीहरूको चाहिँ म चाहिँ संयुक्त सरकार, उनीहरूको जुन थियो गठबन्धनको सरकार, माओवादी र चाहिँ काङ्ग्रेसको त्यो गठबन्धन सरकारमा 81 त्यसलाई भत्काएर एमालेसँग गठबन्धन गरेकोमा त ऊ रन्थन्या थियो कि काङ्ग्रेस त, काङ्ग्रेस रन्थन्या थियो, यति रन्थन। अनि त्यो बेलामा काङ्ग्रेसको टोल नै गयो हो नि त रवि लामिछाने कहाँ, बरु तपाईँ नै प्रधानमन्त्री लिनुहोस्, तपाईँ नै प्रधानमन्त्री लिनुहोस्, 2 वर्ष तपाईँले प्रधानमन्त्री खानुहोस्, 2 वर्ष तपाईँले प्रधानमन्त्री खानुहोस् भनेर गएका हो नि त रवि लामिछानेका।
अहिले पनि रवि लामिछानेले ठुलो मुटु देखायो भन्ने कुरा छ। बालेन शाहलाई भेट्न गए, एउटा मेयर त हुनु होइन, ऊ गृहमन्त्री भइसकेका मान्छे, बालेन शाहलाई भेट्न अर्थपूर्ण ठाने रवि लामिछानेले बालेन शाहलाई प्रधानमन्त्री बनाउनेसम्म कुरो चलिरहेछ।
हो हो होइन त्यो बनाउन नि हुन्छ, किन भन्नलाई भनेदेखि अब
शिशिर खनालले नै खुलासा गरे राजसभाको नेताले।
होइन त्यो हुन्छ, किनभने बालेनलाई प्रधानमन्त्री बनाए हुन्छ वास्तवमा। कहिले काहीँ चाहिँ म चाहिँ कहिलेकाहीँ अलिकति चाहिँ म चाहिँ कहिलेकाहीँ अलिकति त्यस्ता कुराहरू गर्न हुँदैन, त्यो अलिकति गैर जिम्मेवार कुराहरू अलिकति लुज भनौँ न, अनि चाहिँ उहाँ लुज टक जस्ता चाहिँ मजाले त्यस्ता खालका चाहिँ म चाहिँ उहाँले त्यो चाहिँ गर्नु हुँदैन। उहाँले आफ्नो चाहिँ गाम्भीर्यतामा रहनुपर्छ। दुईचोटि उहाँको लुज देखिया छ, एकचोटि त्यहाँ आफ्नो श्रीमतीको गाडी रोक्या विषयमा जुन स्ट्याटस हाल्नुभयो त्यसलाई कसैले रुचाएन होइन। त्यसपछि अर्को पनि एउटा कुरा चाहिँ के थियो भने 24 गते 3:45 बजे जुन स्ट्याटस आएको थियो होइन, त्यो स्ट्याटस पनि अलिक गैर जिम्मेवार खालकै लागेको थियो।
र अहिले जसरी राजसपाले रवि लामिछानेलाई बालेन शाहलाई प्रधानमन्त्री बनाउनेको कुरा गरेर आएको छ, यो पोजिटिभ छ, खुसी हुन्छ तपाईँहरू?
होइन, ठिक छ, ठिक छ, ठिक छ। किन भन्नलाई भने अब यी खुङ्खारहरू छ नि, काङ्ग्रेस एमाले यो चाहिँ खुङ्खारहरू, यी राक्षसहरूसँग लड्नको लागि त पुरा तयारी हुनै पर्यो, तयारी हुनुपर्छ।
नयाँ शक्ति एक हुनै पर्यो। काङ्ग्रेस एमाले मिल्न सक्ने, नेपाली कम्युनिस्ट पार्टी सबै कम्युनिस्टहरू मिल्न सक्ने, नयाँ दलहरू किन मिल्न सक्ने?
उनीहरू मिल्छन् त, उनीहरू चाहिँ मिलिहाल्छ। देख्नु भएन चैत्र 15 गतेपछि, चैत्र 15 गतेपछि त्यहाँबाट चाहिँ सब एकजुट भएन। चैत्र 15 गतेपछि सबै एक ठाउँमा आएको थिए भने यिनीहरू त आउँछन्। यी खुङ्खारहरू, राष्ट्रघातीहरू, राष्ट्रभक्षण गर्नेहरू, ब्रह्म लुट गर्नेहरू, मिलिजुली बसौँ बाँडीचुँडी खाउँ चाहिँ भाग शान्ति जय नेपाल, जम्मै बिलो बाँड्नेहरू, जम्मै राष्ट्रलाई चाहिँ भाग बन्नामा लगाउनेहरू यिनीहरू।
अहिले सर यो जनतामा एउटा जिज्ञासा भएको छ कि रवि लामिछाने र बालेन शाहबीच मध्यरातमा होइन 7 घन्टा बैठक बस्दा के कुराकानी भयो होला, के के विषयमा कुराकानी भयो होला भनेर।
अब त्यो चाहिँ त अब आउला, हामीले अनुमान गरेको कुरा चाहिँ के छ भने अब मुख्य पोइन्ट त त्यही हो, हामी अब मिलेर जानुपर्छ। परिस्थितिले को पनि चुनाव छ र फेरि चुनावको मात्रै कुरा नि भएन।
फागुन 21 चुनाव छ,
चाहिँ रवि लामिछाने के बोल्दै आउनुभयो, उतैबाट चाहिँ बोल्दै आउनुभयो, उताबाट छुट्न साथैदेखि जहाँ जहाँ पत्रकारले चाहिँ रोके त्यहाँ सबै ठाउँमा उहाँले के भन्दै आउनुभयो भने म तयार छु, आगामी निर्वाचनसम्मको कुरालाई लिएर चाहिँ आउनेहरूसँग कुरा बेग्लै हो। म त आगामी पुस्तासम्मको चाहिँ लागि मिलौँ भनेर आउनेहरूलाई त म त एकदम अङ्कमाल गर्छु, हातेमालो गर्छु, उनीहरूलाई
नयाँ दलहरूसँग मिल्न सक्छु भनिरहेछन्।
मिल्छु। तर कुरा के आउनु पर्यो भने आगामी पुस्तासम्मको भिजन लिएर आउनु पर्यो। यो आगामी निर्वाचनसम्मको कुरा लिएर आउनेहरूसँग होइन क्या भनेर उहाँले जुन भन्दै आउनुभयो नि, त्यहीँदेखि नै भैरवादेखि नै रूपन्देहीदेखि नै चितवनमा पनि त्यही बोल्नुभयो, यहाँ माथि आएर पनि त्यही बोल्नुभयो। भनेपछि र अर्को कुरा के छ भने म त त्याग गर्न तयार छु, म पुरै त्याग गर्न तयार छु भनेर उहाँले जुन भनिराख्नु भएको छ नि, त्यसले गर्दाखेरिमा रवि लामिछाने पोलिटिकल मान्छे हो, रवि लामिछाने जनताको मान्छे हो, जनताको मुटुको ढुकढुकीमा बसेको मान्छे हो।
रवि लामिछाने बाहिर निस्किने बित्तिकै हेर्नु न अहिले काङ्ग्रेस एमालेहरू,
आत्तिएका अतालिएका छन्। त्यसले गर्दाखेरिमा रवि लामिछानेलाई हामीले सबैले चाहिँ हौसला दिन।
रवि लामिछाने धरौटीमा रिहा भयो, 2 करोड कहाँबाट आयो, त्यसको स्रोत के हो भन्ने पनि छन्, प्रश्न गरिरहेछन्।
अब एउटा कुरा हेर्नुहोस्, मैले देखेको दृश्य बताउँ तपाईँलाई। केही मान्छेहरूले मैले देखेको, मैले भेटेको, त्यसरी चाहिँ अदालततिर गइरहेका मान्छेहरू हातमा चाहिँ लाल पूर्जा लिएर, अब अलि पहिलोपल्ट चाहिँ म चाहिँ पेशीको दिनमा पेशी भएर आज चाहिँ धरोटीमा छुट्छन् भनेर हल्ला आयो। आज चाहिँ रवि लामिछाने धरोटीमा छुट्ने भए भनेर हल्ला आएपछि मान्छेहरू हात हातमा लाल पूर्जा लिएर गएको, ल हेर्नु त, लाल पूर्जा लिएर ल धरौटी मेरो जग्गा राख्नुहोस् भन्दै ओहो मान्छेको भिड लाल पूर्जा बोकेर गइरहेको थियो त्यहाँ।
त्यो चितवनमा भिड हेर्नुहोस् न, रवि लामिछाने बाहिर निस्किएपछि हेर्नु न, राजसपा पार्टी कार्यालयमा आउँदाखेरि हेर्नुहोस् भिड,
त्यही त यी नै रवि लामिछाने, त्यही त हो त, त्यत्रो भिड ओ भनेपछि त यो त घट्या होइन, झन् बढ्या छ, झन् बढ्या छ।
रविको क्रेज घट्या छैन।
यिनीहरूले जति चाहिँ मजाले थिचोमिचो गर्छन्, जति कच्याकुचो पार्छन् यो काङ्ग्रेस एमाले, यो कुहिएकाहरू, सडेका यी बासी पार्टीहरू, यी खुङ्खारहरूले, यी ब्रह्म लुट गर्ने राक्षसहरूले जति चाहिँ रवि लामिछानेले न्याक्छन्, कच्याकुचो पार्न खोज्छन्, त्यति चाहिँ जनताको सहानुभूतिको लहर एउटा लेयरै बनिसक्यो सहानुभूतिको उसो।
रवि लामिछानेले जति पनि भाषण सुन्यो रवि लामिछानेको, जतिले छोडेर गयो नि उनीहरूलाई नराम्रो भनेन नि, धन्यवाद दिए, हामीले केही गर्न सकेनौँ भन्ने अभिव्यक्ति दिइरहेछन् रवि लामिछानेले।
त्यति मात्रै होइन, उसले कसैलाई पनि जवाब फर्काएको छैन। हेर्नुहोस्, हर्क साम्पाङले यत्रो लामो लामो स्ट्याटस लेखाएको छ रविको विरुद्धमा घोच्या घोचे गरेर, उसले रविले चाहिँ कसैलाई कसैलाई जवाब फर्काएको छैन।
हो हर्क साम्पाङले कति बोले, एकाध बालेनले पनि बोले रवि लामिछाने विरुद्ध, तर रवि लामिछानेले प्रतिशोध साधेनन्।
बोले साधेन। अनि दुर्गा प्रसाई बोलिरहेको छ रवि लामिछाने विरुद्ध, दुर्गा प्रसाई बोलिरहेको छ भनौँ न। अब यो अनि तर कसैले जवाब फर्काएको त छैन रवि। त्यो हो कि वास्तवमा त्यो एउटा महानता, त्यो एउटा चाहिँ उच्च अलिकति उन्नत मनुष्यको चाहिँ लक्षण के हो त्यो?
केपी ओलीलाई चाहिँ दुई शब्द बोले क्या रवि लामिछानेले,
होइन, केही बोलेन। केपी ओलीले अस्ति 3-4 दिन अगाडि मैले चाहिँ
मैले गुण लगाएको,
गुण लगाएको थिएँ, मैले गुण लगाएको थिएँ भने गरेपछि मैले गुण लगाएको थिएँ भने आएको आइसक्यो उनले बोले। अनि त्यहाँबाट त्यहाँ तारिखमा के अरे उसमा गइरहेको थियो अदालतमा होइन, तारिखमा। अनि म त चाहिँ यसरी चाहिँ 4-5 ठाउँमा तारिखमा म आफै घुम्नुपर्छ, यो जम्मै किला ठोकिराखेको छ, केपी ओलीको गुण तिर्ने क्या, केपी ओलीको गुण तिर्दैछु, केपी ओलीको गुण तिर्दैछु भनेर उहाँले त बडो चाहिँ साहित्यिक भाषामा भन्नुभयो नि होइन।
जिल्लै जिल्ला घुम्नुपर्ने अब रवि लामिछानेले।
रवि लामिछानेले त गुण लगाएको छु कि गुण लगाएको छु भने अब केपी ओलीजीले मैले रविलाई गुण लगाएको छु भनेर हल्ला गरे गरे बोले बोले ल हेर्नुहोस् अब यहाँ अनि त्यहाँबाट अनि त्यही गुण तिर्न भनेर हिँड्या भनेर उहाँले बोल्दै हो त्यो चाहिँ।
अब हामी रवि लामिछाने र बालेन शाहतिर केन्द्रित रहौँ।
हजुर
लामो समयपछि भेटघाट भएको छ, बालेन शाहको बुवाको भर्खर मृत्यु भयो होइन, त्यसको लागि पनि अब रवि लामिछाने सहानुभूति लिएर गयो होलान् भनौँ न होइन, संवेदना दिन पुगे होलान्।
हो त्यो पनि।
खास गरी अझ रवि लामिछाने र बालेन शाहले एकअर्कालाई नचिनेको अवस्था पनि त थियो नि व्यक्तिगत रूपमा। उनीहरूबिच चाहिँ अब त्यो सम्बन्ध बढोस्, एउटा पर्सनल उनीहरूमा के छ त सम्बन्ध, भाइचारा हो नि त, दाजुभाइ बिच पनि एक आपस चिनजान हुने अवसर हो भनेर पनि भेटघाट भएको भन्ने कुरा आएको छ।
एउटा यसो छ हेर्नुहोस्, कस्तो छ भने बालेन शाहको पपुलारिटी चाहिँ हो, बालेन शाहको पपुलारिटी हो, उनी जनताको माझमा पपुलर छन्, जनताको माया पाएका छन्, पपुलारिटी चाहिँ उनले पाएका हुन्। तर उनलेमा चाहिँ त्यो चाहिँ त्यो कला कौशलता भन्छ नि, सबलाई समेट्ने, सबलाई सबसँग नजिक भएर काम गर्ने, एउटा सबैसँग एउटा टिम कल्चर, टिम वर्कको कल्चर भनौँ न, सबैसँग मिलेर काम गर्ने, त्यो चाहिँ वास्तवमा चाहिँ बालेन शाहमा चाहिँ त्यो छैन। त्यसले गर्दाखेरिमा
अहिले मेयर हौँ म, मेयर भएपछि अब बाहिर चाहिँ नचलाउँ त्यति भनेर हो कि
यसो हुन्छ, स्वभाव भनेको चाहिँ कस्तो हुन्छ भन्नालाई भने नि, स्वभाव भनेको चाहिँ अब एउटा कुरा कस्तो छ भन्नालाई भने म जागिर खाएँ, उपसचिव भएँ, सहसचिव हुन लागेको थिएँ भनौँ एउटा कुरा, तर त्यतिन्जेलसम्म पनि के छ भने उही मेरो नाता कुटुम्ब नजिकका मान्छेहरूले बाहेक बाहिर चाहिँ ओपन दुनियाँमा, बाहिर फिल्डमा, बाहिर ओपन दुनियाँमा मलाई जति बाहिर मान्छेले चिन्थे त्यहाँभन्दा जागिरभन्दा बाहिर फेरि चाहिँ ओपनतिर चाहिँ जति चिनिन्थ्यो, कसैले नि मलाई जागिर होला भनेर कल्पना गर्दैन थिए। भनौँ न एउटा कुरा, जागिरे त्यो एउटा कुरा यस्तो हुन्छ, किन कल्पना गर्दैन थियो भने जागिरे स्वभावै एकचोटि चाहिँ नि कसले बोल्दैन उहाँ त जागिरे पो हुनुहुन्न अरे भनेर कसले भने ए मान्छे चिन त्यसलाई अब उहाँ जागिर खाने मान्छे हो, जागिरी स्वभाव छ, जागिरी स्वभाव छ आनन्दजीको भनेर भन्दै थियो कि। भने मतलब एउटा कुरा के छ भने मान्छेको चाहिँ नि त्यो स्वभाव शैली भने त चाहे त्यो मेयरको कुर्सीमा बसोस्, चाहे पार्टीको अध्यक्षको कुर्सीमा बसोस्, चाहे चाहिँ प्रधानमन्त्रीको कुर्सीमा बसोस्, मान्छेको चाहिँ आफ्नो चाहिँ एउटा स्वभाव शैली जुन हो त्यो शैली त प्रकट हुन्छ हुन्छ हेर्नुहोस्,
भनेर खुल्नुपर्छ भनेर बालेन शाह चाहिँ जनतामा आउनुपर्छ, भेटघाट गर्नुपर्छ वैकल्पिक शक्तिसँग, विशेष गरी।
आउनै पर्छ। होइन एकदम पोलिटिकल फिगर त आउनै पर्छ। ज्ञानेन्द्र आइरहेका छन्, राजा ज्ञानेन्द्र अहिले जनताको माझमा आइरहेका छन् भनेपछि बालेन आउनु पर्दैन। त्यस हुनाले पोलिटिकल क्षेत्रमा चासो राख्ने, पाइला हाल्न खोज्नेले जनताको माझमा आउने अभ्यास गर्नै पर्छ। जनताको
रवि लामिछानेसँग भर्खर भेट गरेको कुरा आएको छ। अब कुलमान घिसिङसँग पनि फोटो देखाएको थियो केही समय अगाडि।
अब कुलमान घिसिङलाई पनि ल्याउनुपर्छ, गोपाल हमाललाई पनि ल्याउनुपर्छ। अब यो वैकल्पिक शक्तिहरू अब हर्क साम्पाङ बाहेक भनौँ न, हर्क साम्पाङसँग चाहिँ नसकिने नै रहेछ। उहाँ चाहिँ अरूलाई खालि दिनरात अरूलाई गाली, त्यो कुलमान घिसिङलाई कति गाली राख्यो, दिनदिनै गाली गरिरहनुहुन्छ कि हर्क साम्पाङले नि। त्यो दुर्गा प्रसाई चाहिँ रवि लामिछानेलाई गाली गरिरहेको छ सधैँभरि, दुर्गा प्रसाई सधैँ रवि लामिछानेलाई गाली गरेर बस्छ। अब त्यो हेर्दाखेरि यिनीहरू चाहिँ वास्तवमा पोलिटिकल फिगर होइन, जबकि रवि लामिछानेले न दुर्गा प्रसाईको नाम कहिले लिएका छन्, न हर्क साम्पाङलाई केही भनेका छन्, कहिले भनेका छैन। बरु बालेनलाई नै बरु चाहिँ एकचोटि त चाहिँ अलिकति चाहिँ रवि लामिछानेलाई अलिकति त्यस्तै त्यस्तै अलि अलि अलिक घोच पर्ने किसिमले हट हुने किसिम
रवि लामिछानेले त कसैलाई गाली गर्नुको साटो शहीद परिवारलाई भेटे, कारागारबाट छुट्ने बित्तिकै होइन त, प्रधानमन्त्रीलाई भेटे, बालेन शाहलाई भेटिरहेछन्,
हो त कसैले नै गाली गरेको छ, भेटिरहेछन्। अनि उसले त प्रतिशोधको हिसाबले उनी काहीँ पनि गएको छैन, काहीँ पनि गएन, कहिले पनि गएन। उसले चाहिँ उनलाई नै गाली गर्नेहरूलाई पनि अङ्कमाल गर्न जान्छन्। त्यसले गर्दाखेरि उनमा चाहिँ एउटा चाहिँ छ पोलिटिकल्ली चाहिँ कौशलता होइन, राजनीतिक कौशलता चाहिँ
अर्थपूर्ण देखिया छैन भेट चाहिँ बालेन शाह र रवि लामिछानेको
त्यो आवश्यक पनि हो, राष्ट्रको लागि आवश्यक। किन भन्नाले त्यो खुङ्खारहरूले सक्ने भयो नि त, यहाँ नभेट्ने हो र नजुट्ने हो भने यो खुङ्खारहरूले सक्ने भयो कि। त्यसले गर्दाखेरि यो
होइन। मानवाधिकार आयोगमा बालेन शाहले बयान दिनु पर्यो यो घटनालाई, भदौ 23-24 गते घटना,
ल हेर्नुहोस् त, अब त्यहाँ जेलभित्र कोचेर राखेको मान्छे, त्यहाँनिर जब चाहिँ 24 गतेको त्यो हुल आउन लाग्यो भनेर आत्तिएर त्यो के सत्यराज जोशी त्यहाँको जेलर भनौँ न, जेलरले रवि लामिछाने उहाँ बाथरुममा गएको मान्छेलाई लौ न अलिक छिटो आउनु पऱ्यो तपाईँ भनेर बाथरुममा गएको मान्छेलाई बोलाउन लगाएर तपाईँले चाहिँ यसो सम्बोधन गरिदिनु पऱ्यो भनेर भन्यो। यत्रो चाहिँ हुल यतै आउनु लाग्यो होइन नि, मैले भन्नु खोजेँ नि 24 गतेको कुरा, भाद्र 24 गते।
रवि लामिछानेको बयान लियो भनौँ न।
अनि त्यहाँबाट उसले खोइ माइक दिनुहोस् भनेर माइक बोकेर लिएर गएर आफै सम्बोधन गर्न गइगयो रवि लामिछाने। हेर्नुहोस् त, त्यहाँ हुल आइरहेको थियो, हुललाई चाहिँ सम्बोधन गर्यो। अनि त्यहाँबाट पछि चाहिँ मान्छे के भयो भने अब यिनीहरू यति आत्तिएका थिए त्यो जेलर प्रशासनहरू, उसलाई पनि फोन गरेको छ, उसलाई पनि फोन, पार्टीका नेताहरू सबैलाई फोन गरेको छ, ऊ रवि लामिछानेको घरमा फोन गरेको छ, लौ न चाहिँ म चाहिँ यहाँ त ज्यानै जोगाउनु मुस्किल पर्ने भयो, लौ न चाहिँ म चाहिँ तपाईँहरू रवि लामिछानेको पनि ज्यान नजोगिएला, हाम्रै ज्यान नजोगिने भयो भनेर फोन गरेको उहाँ चाहिँ उसले भन्दै थियो, हाम्रो के अरे स्वर्णिम वाग्लेले हामीसँगै भनिरहेको नि त।
त्यही घटनामा रवि लामिछाने अब भाग्यो भनेर बयान लियो नि त भनौँ न छानबिन आयोगले।
जबकि एउटा कुरा के छ भन्नलाई भने रवि लामिछानेले म त्यत्तिकै जान मिल्दैन, मलाई तपाईँहरूले चाहिँ नि घर अहिले यहाँबाट जानुहोस् भनेर मलाई अरू जिम्मा त लगाउनु होला, तर पत्र साथ जिम्मा लगाउनुहोस् रिटेनमा भनेपछि हतार हतार त्यो हतार हतार पत्र पनि पछि भन्दै थियो सत्यराज जोशीले, पत्र पनि त्यस्तो बेलामा के लेख्यो के लेख्यो, अनि त्यहाँबाट तुरन्तै टाइप गर्नेले के टाइप गर्यो, इधर उधर भयो भनेर भन्दै थियो। त्यसले सही त मैले नै गरेँ हो, पत्र उहाँले माया माया गर्नुभयो, पत्र नभएको निस्कन्न भन्नुभयो, जिद्दी गर्नुभयो। ल हेर्नुहोस् भनेपछि उहाँ त्यहाँ पनि त बुद्धि पुर्याएर छ नि त होइन, पत्र नभइकन त म निस्कन्न भने।
त्यो घटनामा पनि रवि लामिछानेलाई छानबिन गरियो भनौँ न, बोलायो बयानले, बालेन शाहलाई बोलायो, तत्कालीन प्रधानमन्त्री गृहमन्त्रीलाई बोलाएन अहिलेसम्म।
ल हेर्नुहोस् न, ल हेर्नुहोस् त, ल हेर्नुहोस् त, अब रवि लामिछानेले जसले चाहिँ भिडलाई बरु उल्टो सम्बोधन गर्न गयो होइन, पत्र नभइकन निस्कन्न भनेर भन्यो, पत्र नभइकन म निस्कन्न भनेर जिद्दी गर्यो। अब त्यो मान्छेलाई चाहिँ उल्टो चाहिँ चार्ज लगाउने नि, त्यही आयोग उसलाई चाहिँ 8 घन्टा बयान गरेको पनि कम हो र 8 घन्टा बयान गरेको हेर त, 8 घन्टा रातभरि बयान गरेको छ। अब उसलाई पनि दुःखै दिएका छन्, त्यसले पनि दुःख दिएका छ।
यता केपी ओलीले पनि बयान दिन्न, बरु मलाई गोली ठोक भन्दैछन् केपी ओलीले।
हेरौँ त्यो मलाई बयान गर्न बयानमा चाहिँ लान लाग्यो भने देशै ठप्प पारिदिन्छु भने, देशै ठप्प पारिदिन्छु भने। अब यस्ता छन् यिनीहरू चाहिँ जम्मै उम्लेकाहरू, अहङ्कारीहरू, दम्बीहरू। तपाईँको पहिले चाहिँ लाउडा केसमा उसले गिरिजाले त्यस्तै गरे, ल त म कहाँ बयान गर्छु भनेर चाहिँ अख्तियारले चाहिँ बयान गर्नुपर्छ भनेर उनी भूतपूर्व थिए, उनी पनि भूतपूर्व नै थिए, गिरिजाप्रसाद कोइराला भूतपूर्व थिए। अनि मलाई चाहिँ कहाँ मलाई बोलाउने, म जान्न, म त्यो त्यसले बोलाएर जान्छु, त्यसले बोलाउने मलाई, अनि म जाने खरुखुरु भनेर त्यसरी चाहिँ कराउँदै थिए। पछि चाहिँ आएन भनेर चाहिँ उहाँ कसै कसैले रिट हालिदिए होइन, बयानमा जान्न भन्नु हो भनेर रिट हालिदिए, सर्वोच्चमा जानुपर्छ भनेर फैसला गरेपछि यो सर्वोच्चलाई पनि लगेर म्युजियममा हालिदियो, यो सर्वोच्चलाई पनि म्युजियममा हालिदियो भनेर गिरिजाप्रसाद कोइराला त्यो बेला कराइरहेकै हो। भनेपछि यस्ता खालका छन्, यस्ताले देश चलाएको छ यी दम्बी अहङ्कारीहरू, राक्षसहरू, खुङ्खारहरू। त्यसले गर्दाखेरिमा यो अहिले तपाईँले जुन कुरा उठाउनु,
अब यिनीहरूलाई हटाएर वैकल्पिक शक्ति एक हुनु पर्यो।
तपाईँले अहिले उठाउनु भएको विषयमा चाहिँ एकदम अहिले राष्ट्रको आवश्यकता हो, राष्ट्र चिन्तित छ, यो नगरी नहुने भयो। राष्ट्र जोगाउनको लागि भने पनि यिनीहरू एकजुट हुनै पर्यो। ती खुङ्खारहरूको विरुद्ध एकदम आवश्यक छ, हामी जनताको माग हो, राष्ट्रको आवश्यकता हो। अब अलिकति अहङ्कार पनि छोडिदिनुहोस्, यो उसले पनि महत्त्वाकाङ्क्षी हुन छोडिदिनुहोस्। यो हाम्रो कुलमान घिसिङजीले पनि, कुलमान घिसिङ जहाँ 3-4 चोटि गएर छ राज्यसभाका नेताहरू जाँदाखेरिमा उहाँले चाहिँ मैले अध्यक्षको माग गर्नुभएछ, अध्यक्ष राज्यसभाको अध्यक्ष मलाई दिनुहोस् भनेर। त्यसपछि चाहिँ मेरा मान्छेहरू छन् तिनीहरूको लागि चाहिँ स्पेस, एक तिहाई स्पेस चाहिन्छ भनेर भन्नुभएछ। अब यस्तो यस्तो किसिमले होइन, अब राष्ट्रको लागि अलि लचिलो भएर आउनु पर्यो। कुलमान घिसिङजी पनि आउनु पर्यो। अब चाहिँ गोपाल हमाललाई ल्याउने, अब एउटा हर्क साम्पाङजी चाहिँ अब त्यस्तै अलि अडमिल्दो हुनुहुन्छ, अडम्यान आउट जस्तो, उहाँ कसैसँग मिल्नु होला जस्तो छैन, त्यस कारणले उहाँलाई छोडिदिउँ, हर्क साम्पाङजीलाई छोडिदिउँ। अरू जम्मै एकजुट भएर चाहिँ यो काङ्ग्रेस एमाले यी राक्षसहरू हुन्, यिनीहरूको विरुद्ध चाहिँ लड्नै पर्यो।
रवि लामिछाने र बालेन शाह मिल्न पर्यो, नै भने उयो काङ्ग्रेस एमाले जित्ने हो भोलि फेरि।
एकदम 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 राष्ट्रको आवश्यकता हो, अहिलेको आवश्यकता हो। यो जेनजीहरूको पनि ताल के हो? यो जेनजीहरू पनि 24 गते हेर्नुहोस्, तपाईँको भाद्र 24 गते रातभरि त्यहाँनिर रवि लामिछानेलाई गाली गरेछ, सत्य शराब गरेछ, भन्नु नभन्नु तथा नाम भनेछ।
अहिले पनि आइसकेको छ, दुई चारजना कराइरहेछन् किन निकालेको रवि लामिछानेलाई भन्दै।
जेनजी के हो? जेनजीको ताल पनि यो चाहिँ रवि लामिछानेलाई गाली गरेर बस्छ। 24 गते त रातभरि भिडियो अपलोड गरेको रवि लामिछानेको विरुद्ध गाली गरेछ गरेछ, भन्नु नभन्नु तथा नाम जेनजी रे
रवि लामिछानेले भनिरहेछन् नयाँसँग आशा छ, नयाँलाई मलाई दुःख नदिउन् भनेर रवि लामिछानेले बोलिरहेको अवस्था छ।
उनी चाहिँ त्यसरी बोलिरहेका छन्। अनि जेनजीहरू चाहिँ रवि लामिछानेको विरुद्ध नै खनिरहेका छन् जेनजीहरू। यो जेनजीको ताल पनि ताल बेताल लागिरहेछ। यो रवि लामिछानेमा चाहिँ खन्ने खन्ने जम्मै रेन्जीहरू जेनजीहरू 24 गते त रातभरि भिडियो अपलोड गरिरहेको थिए जेनजीहरू रवि लामिछानेको विरुद्धमा।
हो, हामीले त जेनजी आन्दोलन रवि लामिछानेलाई बाहिर निकाल्नलाई हो भनेर प्रश्न गरिरहेको थियो।
अनेक रातभरि जम्मै कामै छोडेर सुत्नै छोडेर खालि त्यो रवि लामिछानेलाई सरापेर गाली गरेर बिताए त्यो जेनजीहरू 24 गते राति, भाद्र 24 गते राति।
अब के लाग्छ, रवि लामिछानेमाथि प्रहार त सुरु हुन्छ। अब काङ्ग्रेस एमाले त त्यसै सत्ता बाहिर छन्, रवि लामिछानेको विरोध गरे नै भए। केही जेनजीहरू पनि रवि लामिछानेको विरोध गरिरहेको अवस्था छ अहिले पनि।
होइन, यो जेनजीको चाहिँ मिलेन वास्तवमा। जेनजीले अहिले रवि लामिछानेलाई विरोध गर्नुहुन्छ, जेनजीलाई रवि लामिछानेलाई विरोध गर्नु भने त उनीहरूलाई सहयोग भइगयो नि, यो राक्षसहरूलाई सहयोग भएन। के गरे त्यो जेनजी? यो जेनजी भनेर के? यो जेनजी भएन। यो जेनजीले रवि लामिछानेलाई सरापेर बस्ने, गाली गरेर बस्ने, यो त काङ्ग्रेस एमाले खुङ्खार राक्षसहरूलाई सहयोग पुगिहाल्यो नि। त्यसो भए अप्रत्यक्ष
सुदन गुरुङले चाहिँ केही समय अगाडि रवि लामिछानेलाई भेटेको थिए कारागारभित्र गएर।
सुदन गुरुङ एउटाले अहिले भर्खर भेटेन, तर चाहिँ म चाहिँ उहाँ सबभन्दा बढी मुरमुरेर बसेको छ चाहिँ म चाहिँ गृहमन्त्री ओम प्रकाश अर्याल।
ओम प्रकाश अर्यालको अगाडि रवि लामिछानेको नाम लिनुहोस् त, त्यस्ताको नाम लिने म, त्यस्ताको नाम लिने म, त्यस्ताको नाम लिँदाखेरि मुख कुल्ला गर्नुपर्छ भन्छ, दारा किटेर बस्छ। रवि लामिछानेको नामले त्यो दारा किटेर यसरी त्यो ओम प्रकाश अर्याल गृहमन्त्री, यस्तो के हो, कति क्षुद्रता हो। अनि चाहिँ अनि उनीहरूलाई त सहयोग भइगयो नि, यी राक्षसहरूलाई सहयोग। ओम प्रकाश अर्यालको ताल हेर्नुहोस् त, ताल त्यही रवि लामिछानेलाई चाहिँ सरापेर बस्छ, दारा किटेर बस्छ बा त्यो गृहमन्त्री, के ताल हो यो? त्यसले गर्दा यो जेनजीको ताल पनि भएन। यो ओम प्रकाश अर्याल त त्यस्तै हो, त्यो मान्छे पहिलेदेखि नै त्यस्तै हो, त्यो पहिलेदेखि नै त्यो के गरे त्यो खालि चाहिँ उसलाई चाहिँ रवि लामिछानेलाई दारा किटेर बस्या, त्यो पनि सुहाएन, पटक्कै भएन, हुँदै भएन। यी कुराहरू चाहिँ अलिकति सुशीला कार्कीजीले पनि हेर्नु पऱ्यो, त्यो अलिकति बढी नै भयो, हामीलाई खड्किराखेको छ। अनि जेनजीहरूको ताल पनि बेताल भयो, खालि रवि लामिछानेलाई गाली गर्ने यो ताल पनि बेताल भयो। यो तुरन्त सुधार गर्नुपर्छ, होइन भने फेरि यी राक्षसहरू नै आएर राक्षसहरूले यो राष्ट्र फेरि उनीहरूको कब्जामा राख्छन्, यो राष्ट्र सिद्धिन्छ। हेर्नुहोस्, यी राक्षसहरूकै तालमा दियो भने यो राष्ट्र सिद्धिन्छ।